www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
मिलन च्याउसले निर्देशन गर्न लागेको तिरीमिरीमा 4 जना बडिगार्ड, यहाँ 15 जना बडिगार्ड। अझ बढी। वाउ, ल हेर्नुहोस्, प्रदीप खड्का I'm November T shirt लाएर नोभेम्बरको टी सर्ट हेर्नुहोस् त। यो नोभेम्बर के हो? सबभन्दा पहिला यो कन्फ्युजन हामीले दूर गर्नुपर्छ। त्योभन्दा पहिला प्रदीप खड्कासँग म एक मिनट भेट्छु र हामी जति पनि फोटोग्राफर साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, पछाडि छेकियो भन्ने कुरा आएर साइडबाट खिचिदिनु होला प्लिज। मेरो हार्टली रिक्वेस्ट यहाँहरूलाई अलिकति साइड छोडिदिनु होला प्लिज। फेरि भोलि आरोप आउन सक्छ नरेशले दुईजनाको नाम लियो अरूको लिएन। प्रतिनिधित्व नाम मैले यस हिसाबमा यो लिएँ। एग्रिमेन्टको कुरा हो। यो खुसीको माहौलमा आफ्नो चलचित्रले 51 दिन मनाएको बेलामा, तपाईँहरू यति धेरै उपस्थित भएको बेलामा, खुसी साट्ने यो बेलामा अर्को खुसी प्रदीपका लागि ब्रान्ड एम्बासडरको रूपमा नोभेम्बर। अब एग्रिमेन्ट साइन, एग्रिमेन्ट कतिमा भएको हो त्यो चाहिँ मलाई थाहा छैन है, सरी, नत्र म यो भन्न चाहन्थेँ, मैले भनिनँ। किन भनिनँ भन्दा कतिपय कुराहरू यस्तो सेक्रेट राख्नुपर्ने हुन्छ, त्यो इन्टरनल लेनदेनका कुराहरू अथवा कन्ट्र्याक्टका कुराहरू हुन्छ होइन, फेरि ट्याक्सका कुरा उठ्लान्। यो इन्टरनेसनल ब्रान्ड पनि हो है, यहाँलाई जानकारी गराउँ, विदेशमा पनि पाइन्छ, धेरै देशहरूमा पुग्दैछ नोभेम्बर जेन्स। नेपालको रिप्रेजेन्ट गर्दै यो नोभेम्बर जेन्स नेपाल अब धेरै देश पुग्दैछ। हाम्रो पत्रकार साथीहरूलाई, फोटोग्राफर साथीहरूलाई अलिकति साइडबाट लिने हो कि फोटो। अब प्रदीपजी साइन गर्दै हुनुहुन्छ नोभेम्बरमा, नोभेम्बर लेखिएको यो टी सर्ट नेपाली गार्मेन्ट्समा नोभेम्बर जिन्स नेपालले राम्रै तहल्का पिट्ला जस्तो लागेको छ। नेपाली चलचित्रको क्षेत्रमा सबैभन्दा बढी उदाएको चम्किलो प्रदीप ब्रान्ड एम्बासडर भइसके पछाडि संसारभर पुग्छ यो ब्रान्ड, मलाई विश्वास छ। अल the best. प्रदीपको फिल्म जसरी सुपरहिट हुन्छ, जसरी चल्छ, जसरी युवामा पपुलर छ, त्यसै गरी यो ब्रान्ड पनि पपुलर होस्, शुभकामना। अब प्रदीपले साइन गरिसके पछाडि, एग्रिमेन्ट भइसके पछाडि अब मैले प्रदीपलाई यो माइकमा बोलाउनु पर्छ। प्रदीपको कुरा सुनौ।
फेरि एकचोटि डेब्यू भयो एडमा। योभन्दा अगाडि चामल, दाल, तेल धेरैको एडको अफर आउँथ्यो, चौचौ चौ यताउता। तर म एसोसिएट भएपछि त्यो ब्रान्डलाई मैले के दिन सक्छु या सक्दिनँ भन्ने मैले त्यो जहिले पनि सोचिरहेको थिएँ। त्यही फेजमा नोभेम्बरबाट अफर आयो। अनि जसरी अहिले हिन्दी आइटम सङलाई नेपाली गीतहरूले नेपालको मार्केटमा उनीहरूभन्दा हामी अगाडि छौँ। धेरै धेरै गीतहरूले अहिले बज्छ नि, जस्तै सिम्पल सिम्पल मान्छेको बेलादेखि बिहेमा, भोजमा, पार्टीमा जताततै नेपाली गीत बजेर उनीहरूको आइटम सङलाई रिप्लेस भएको जस्तै, नेपाली फिल्मले गर्दा हिन्दी फिल्मलाई रिप्लेस गरेको जस्तै, नेपालमा कब्जा जमाइरहेको विदेशी ब्रान्डहरूलाई रिप्लेस गर्नको लागि यो प्रडक्ट काम लाग्छ भन्ने सोचले चाहिँ म उहाँहरूसँग एसोसिएट भएको हो। उहाँहरूको क्वालिटी देखेर, उहाँहरूको इन्थुजियाजम देखेर, सबै यङ हुनुहुन्छ टिममा, उहाँहरूको सोच मेरो सोचसँग मिलेर चाहिँ म बल्ल अहिले आएर चाहिँ एउटा कुनै ब्रान्डसँग एसोसिएट भएको हो। अर्को विषय भनेको जसरी सन्तोष दाई र म चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई इन्टरनेसनल मार्केटमा पुर्याउनु पर्छ, प्रेजेन्टेसनले नसके कमसेकम कन्सेप्टले भए पनि पुर्याउनु पर्छ भनेर लागिरहेको मान्छे, उहाँहरू पनि नेपाली प्रडक्टलाई चाहिँ विदेशमा पनि लन्च गर्नुपर्छ। हाम्रो साइजको, हाम्रो के भन्छ यसलाई, यो प्रपोर्सनको जिउ हुनेहरूको लागि एकदम फिट हुने लुगा विदेशमा पनि लानुपर्छ। अस्ट्रेलियामा नेपाली छ अथवा अरू अरू धेरै ठाउँहरूमा हाम्रो प्रपोर्सनको मान्छे छ, उहाँहरूलाई सुट हुने लुगा हामी नेपाली ब्रान्ड चाहिँ लग्छौँ भनेर अहिले पनि उहाँहरूले अस्ट्रेलिया, युरोप, भुटान, इन्डियामा अझै पनि सप्लाई गर्नुहुन्छ। उहाँहरू विगत 2 वर्षदेखि एक्जिस्टिङ मार्केटमा हुनुहुन्छ र अब यसलाई नेक्स्ट लेभलमा लानलाई मलाई चुज गर्नुभएको छ। त्यस्ता विविध कारणहरूले गर्दा अहिले आएर म कुनै ब्रान्डसँग एसोसिएटेड हुन राजी भएँ। अर्को कुरा बडिगार्ड लिएर एन्ट्री गरेको कुरामा बडिगार्ड काण्ड एकदम हिट हो अहिले सोसियल साइट्सहरूदेखि धेरै चिजहरूमा। अहिले मैले बडिगार्ड ल्याएको होइन, अहिले मैले ल्याएको भनेको नोभेम्बर जेन्ट्स वेयर हो। उहाँहरू एउटा मोडल जस्तो हुनुहुन्छ, कुनै पनि यहाँ आए कुनै पनि रङ रूपको लाई पाउँछ नोभेम्बर भनेर हामीले जस्ट एउटा डेमोन्स्ट्रेसन गरेका हौँ। बडिगार्ड होइन, उहाँहरू एज अ मोडल यहाँ प्रेजेन्ट हुनुहुन्छ। न मलाई कहिले बडिगार्ड चाहिएको थियो, न मलाई भोलिको दिनमा बडिगार्ड चाहिएला भन्ने लाग्छ होइन। यदि कसैलाई पनि सुरक्षा थ्रेट छ भनेदेखि मेरो विचारमा सरकारले नै प्रोभाइड गर्छ पुलिस होइन। हामीले प्रमाण दिन सक्छौँ। म सुरक्षाकर्मी नै एज अ बडिगार्ड लिएर हिँड्न सक्छु यदि मलाई थ्रेट छ भनेदेखि। तर मलाई यत्र 3 करोड नेपालीले माया गरेको बेलामा म कन्सर्टमा जाँदाखेरि त्यत्र हजारौँ पब्लिकको बिचमा हिँड्दाखेरि एकचोटि स्क्र्याचसम्म भएन, बरु एमएनआरको साथीहरूले मलाई त्यहाँनिर भोलिन्टियरिङ गरिदिनु भयो। त्यो बेला मलाई बडिगार्ड चाहिएन। हलमा दसौँ हजार पब्लिक हुँदाखेरि मलाई बडिगार्ड चाहिएन भने त्यो प्रेस मिटमा पनि मलाई बडिगार्ड चाहिँदैन थियो। तर जसरी राष्ट्रपति सवारी हुँदा अगाडि बाटो खाली गरिन्छ, अगाडि 10वटा गाडी लगाइन्छ, पछाडि 10वटा सुरक्षाकर्मी लगाइन्छ, त्यो के भन्दाखेरि एउटा सम्मान हो होइन। सरकारले दिएको राष्ट्रपति लगायत सबै पदाधिकारीहरूलाई दिएको सम्मान हो। मलाई एउटा प्रोडक्सन हाउसले कम्पनीले सम्मान दिँदाखेरि मैले त्यसमा डिनाइ गर्न मिल्दैन थियो होइन। त्यो हो कारण, त्यो सम्झन खोजियो, त्यहाँबाट प्रेस मिटबाट पनि सम्झन खोजियो। कतिले बुझ्न खोजेनन्, कसैले बुझेनन् होला, त्यो म नियतमै खराब देख्छु होइन। म जहिले पनि पब्लिकमा जान रुचाउने मान्छे हो। मैले त्यतिखेर पनि भनेको थिएँ, मलाई बडिगार्डले पब्लिक छेकेको भन्दा पब्लिकले उचालेको मनपर्छ होइन। म त्यही माया कमाउन हिँडिरहेको हो। पैसा कुरा पनि निक्लेको थियो। यो सबै कुराहरू सायद अहिले आएर क्लियर भयो होला। जो बुझ्न चाहनुहुन्छ ठिकै छ, बुझ्नु भएन भने पनि ठिकै छ। हस्, thank you.
सन्तोष सेन र प्रदीप खड्का एउटै आमाले जन्माएका दुई छोरा नभए तापनि छोराभन्दा कम छैनन्, दाजुभाइभन्दा कम छैनन्। मित्रता होस् र दाजुभाइ जस्तो सम्बन्ध होस् त सन्तोष र प्रदीपको जस्तो। यति मिठो मित्रता हुँदाहुँदै पनि, यति राम्रो सम्बन्ध हुँदाहुँदै पनि चलचित्रमा कट्टर दुश्मन भएर फाइट खेल्दा एकअर्कालाई रगतमले बनाउँदाखेरि दर्शकलाई सबैभन्दा बढी चित्त बुझ्यो, हत लाग्यो र फिल्म सुपर डुपर हिट भयो। यो पनि एउटा बेजोडको उदाहरण। प्रदीप खड्का 3 वर्षदेखि आशुसेन फिल्मसँग आबद्ध छन्। दुईवटा फिल्म सुपरहिट भयो, प्रेम गीत र प्रेम गीत 2। फिल्म सुपरहिट भइसके पछाडि आशुसेन फिल्मले अथवा भनौँ सन्तोष सेनले भनेका थिए अगाडि नै, अहिले त फिल्म सुपरहिट भएको, अगाडि नै भनेका थिए फिल्मले राम्रो बिजनेस गर्यो भने 30% सेयर प्रदीपका लागि, 30% सेयर प्रदीपका लागि भनेर आशुसेन फिल्मले भनेका थियो, सन्तोष सेनले भनेका थिए। र आज त्यो 30% को कुरा क्यालकुलेसन गर्दा कति हुने रहेछ र प्रदीपले के पाउँदैछन् एकछिनमा। 30% सेयरका कुरा आएको छ, फिल्म सुपर डुपर हिट भएको छ, 3वटा देशमा सुटिङ भएको फिल्म पो हो त यो, थाइल्यान्ड, बर्मा, नेपाल, संसारभरको नेपालीलाई जोडेको छ चलचित्र। यस हिसाबमा विश्वव्यापी रूपमा हिट भएको छ। अब के पाउने त प्रदीपले? अब यत्रो ठुलो सफलता स्टेजमा दिन मिल्ला? मिल्दैन। तपाईँहरू सबैजना पत्रकार आउनुभयो, फोटोग्राफर आउनुभयो, मैले किन सोधेको भन्दा अब तपाईँहरूलाई सबैलाई बाहिर लिएर जानु लागेको। तपाईँहरू सबैजनालाई म बाहिर लिएर जान्छु। बाहिर कसरी लिएर जान्छु भन्दाखेरि अब प्रदीप, सन्तोष, सम्पूर्ण टिमलाई लिएर म जान्छु तपाईँहरूलाई। त्यसपछि त्यहाँ सार्वजनिक गर्छु कुरा के हो भनेर। बाहिर आइदिनका लागि म सबैलाई आग्रह गर्छु। अश्लेषाजी, सबैजना आऊ एकचोटि, एकचोटि यो टिम आउनु जरुरी छ। हाम्रो निर्देशक यहाँ आउनुहोस् एकचोटि फोटोका लागि। अश्लेषाजी, रामशरणजी कता आउनुहुन्छ? कता आउनुहुन्छ? मेजर टिम यो हो प्रेम गीत 2। पछाडिपट्टि तपाईँहरूले हुन्डाई क्रेटा देखिरहनु भएको छ। वाउ, यो मेरो पनि ड्रिम जिप हो, ड्रिम गाडी हो, ड्रिम कार हो, जे भनौँ, ड्रिम मोटर। अब यो ड्रिम मोटर प्राप्त गर्दै, प्राप्त कसले गर्ने हो सबैलाई थाहा छ। अबका लागि साँचो हस्तान्तरण गर्दै हुनुहुन्छ सन्तोष सेनले प्रदीप खड्कालाई 53 लाख पर्ने यो हुन्डाई क्रेटा प्रदीप खड्काका लागि बधाई। सफलता मिलोस् त यसरी, उपहार प्राप्त होस् त यसरी। फेरि फेरि फेरि
हेलो दाइ, हट्नु न अगाडिबाट। अगाडि हेर्नु, अगाडि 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 अगाडि, ल ल अगाडि हेर्नु, अगाडि।
सफलता मिलोस् त प्रदीप खड्कालाई जस्तो, मन ठुलो होस् त निर्माता सन्तोष सेनको जस्तो।
प्रेमगीत 2 को यो सफलताबाट जुन कमिटमेन्ट थियो सन्तोषजीले गर्नुभएको थियो प्रदीपलाई, त्यो आज पुरा गर्नुभएको छ र 53 लाख जति पर्ने यो होन्डाई क्रेटा उपहार स्वरूप प्रदीपलाई प्राप्त भएको छ। बधाई प्रदीपलाई, धेरै धेरै बधाई। चलचित्रको यात्रा प्रदीपको निकै राम्रो छ। अब मलाई लाग्छ यो मोटरको यात्रा सधैँ सधैँ सुरक्षित हुनेछ, सधैँ यात्रा शुभ हुनेछ। बधाई मेरो भाइ, बधाई। र अबका लागि सन्तोषजीले केही आफ्ना कुराहरू गर्नुहुनेछ अनि मोटरमा दुवैजना बस्नुहुनेछ, तपाईँहरूले फोटो खिच्नुहुनेछ।
माथि
अहिलेका लागि
सबैजनालाई एकदमै thank you, किनभने हामीले बिहानदेखिबाट हाम्रो यो कभर सङको एउटा फाइनल दुईजना यो माइक त्यो म्युजिक बन्द अब हामीले चाहिँ यो अलिकति लङ टाइम भयो, तपाईँहरूलाई पनि एकदमै वेट गर्नु पऱ्यो, कुर्नु पऱ्यो, किनभने हामीले चाहिँ टप 20लाई चाहिँ हामीले दुईवटा छान्नु पर्ने थियो कभर सङ कम्पिटिसनको लागि।
अलि ठुलो बोल्नु पर्यो।
अब अहिले यो प्रदीपलाई जुन मैले यो कार गिफ्ट दिँदैछु, अब उसको जुन उसले गरेको योगदान छ, एउटा मसँग जोडिएर गरेको योगदान, अब जुन उसले गरेको छ त्यो चाहिँ यसले यो गाडीले मात्रै पनि पुग्दैन मैले सम्मान गर्नको लागि उसको लागि। र भोलिको दिनमा पनि प्रदीप मात्रै नभएर भोलिको दिनमा मेरो प्रोजेक्ट यदि उसको कामदेखि लिएर म यदि मनबाट सन्तुष्ट भएको खण्डमा भोलिको दिनमा टिमको कुनै पनि व्यक्तिले पाउनेछन्, जस्तो कि नायिका, नायक, डाइरेक्टर, सबै सेक्टरका प्रमुखहरूले पनि यसरी नै मैले उपहार दिएर चाहिँ मेरो यदि मन खुसी भएको खण्डमा, मेरो चलचित्रले एउटा राम्रो अडियन्सको मनमा बसेको खण्डमा त्यो अवश्य गर्नेछु।
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।